त्यो बन्द कोठामा यो छोरीलाई तडपाएर राख्दाखेरि त्यो छोरीले कति आमालाई सम्झी होला, कति त्यो छोरीले बोल्ने सोचेको थिए। आज एउटा जन्म दिने बाउले पनि आज छोरीलाई यस्तो गर्छ भनेर सोचेको पनि थिएन। आज जुन विश्वास एउटा बाबुआमाप्रति छोराछोरीको हुन्थ्यो, त्यो विश्वास पनि त्यो बाउले दिएन। आज त्यही हातले छोराछोरीलाई घुमायो फिलायो, हिँड्न सिकायो। आज त्यही बोलीले बाबा भन्न सिकाएको शब्द थियो। आज त्यही मान्छेले त्यस्तो गलत गर्छ होला भनेर सोचेको पनि थिएन।
आदरणीय दर्शकवृन्द नमस्कार। पछिल्लो समय देशका विभिन्न ठाउँमा विभिन्न खालका घटनाहरू घटिरहेका छन्। अझै भनौँ भने अवैध सम्बन्धका कुराहरू सँगै यस्तो दर्दनाक, हृदय विदारक, आश्चर्य लाग्दो घटनाहरू सुन्न पाइएको छ समाजमा। अहिले भर्खरै मात्र यति बेला मिडियामा, सञ्चार क्षेत्रमा एउटा घटनाले तरङ्गित बनाइरहेको छ, तर्साइरहेको छ दर्शकवृन्द। किनकि समाजमा हामीले कस्तो समाज निर्माण गर्ने भनेर सोचिरहेका हुन्छौँ, तर समाज कतातिर गइरहेको छ। अब त यस्तो भइसक्यो, आफ्नै परिवारबाट पनि असुरक्षित छ मान्छे। हो दर्शकवृन्द, संसारमा एउटा छोराछोरीले सबैभन्दा सुरक्षित स्थान कहाँ हो भनेर सोध्यो भने त्यो छोराछोरीले भन्नेछ, मेरो सबैभन्दा सुरक्षित स्थान बुवा आमाको काख हो। तर आफ्नै बुवा आमाको काख असुरक्षित हुँदै गइसकेपछि त्यो परिवारमा के बित्छ, त्यो छोराछोरीलाई कस्तो असर पर्छ र त्यो परिवारका सदस्यहरू कति प्रताडित हुन्छन्, त्यो कल्पना पनि गर्न सकिँदैन। समादरणीय दर्शकवृन्द, यस्तो दर्दनाक हृदय विदारक घटना खिच्न नचाहँदा नचाहँदै, दृश्यमा देखाउन नचाहँदा नचाहँदै पनि परिस्थितिले यो दृश्यलाई देखाउन बाध्य बनाएको छ। दर्शकवृन्द, कल्पना पनि गर्न सकिँदैन, बारम्बार प्रताडित गरिरहेको छ र लुटिरहेको छ। अस्तित्व र अस्मिता, आफ्ना बाबुआमाले आफ्नो छोरीको अस्तित्वलाई जोगाउँछन्, बचाउँछन् र सुरक्षित गर्छन्। बार बार यौन शोषण गरिरहेको यो हृदय विदारक घटना खिच्न, यो घटना खिच्न आइरहँदाखेरि हामी एकदमै आश्चर्यचकितमा छौँ। यो घरमा आउन साथ भर्खरै मात्र एउटा फोन आएको थियो, त्यो फोनको बारेमा पनि विस्तृत जानकारी दिनेछौँ। आज हामी त्यही प्रताडित, त्यही पीडित छोरी र उनकी आमासँग यो कुराकानी गर्दैछौँ। के हो वास्तविकता? दर्शकवृन्द, नचाहँदा नचाहँदै पनि क्वेसन गर्न बाध्य छौँ। बार बार त्यही क्वेसनले थिचिरहँदा, त्यही क्वेसन रिपिट भइरहँदाखेरि यी छोरीलाई, यी नानीलाई साँच्चै सहज भएको छैन। झन् त्यो कहाली लाग्दो दिनहरू सम्झेर रुँदैछन्। र यी आमा जसले आफ्नो छोरीलाई आफ्नै श्रीमानबाट लुटिएको हो भन्ने थाहा पाउँदाखेरि कति रात कति दिनहरू रोइरहेकी छन् होला, यो कल्पना पनि गर्न सकिँदैन। दर्शकवृन्द, उहाँहरूसँग म कुराकानी गर्दैछु। सबैभन्दा पहिला त पीडित नानीको आमा हुनुहुन्छ, उहाँलाई मैले केही सोध्न गइरहेको छु। सबैभन्दा पहिला त नमस्कार छ हजुर।
नमस्कार।
दुःखमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ। यो समस्या हामीले सहनै नसक्ने खालको समस्या छ, तर पनि सहन बाध्य छौँ। आज यहाँको घरमा आएर यसरी यस्तो क्वेसन गर्न मैले सोचेको पनि थिइनँ, तर पनि सोध्न बाध्य छु। र किनकि यो वास्तविकता के हो भनेर नबुझेर विभिन्न तरिकाले टिका टिप्पणी भएर एउटा घटना, एउटा पीडितलाई न्याय पाउने हो कि होइन भन्ने खालको शङ्कामा बस्न पर्ने अवस्था सिर्जना हुन्छ कि भनेर पनि हामी त्यो समग्र प्रश्नहरू गर्न बाध्य छौँ। म सोध्न सक्छु हजुर?
सोध्न सक्नुहुन्छ।
हजुरको घरमा आएर हामीले यसरी यहाँको समस्यालाई, यहाँको जुन घटना छ त्यो घटनालाई यहाँले बोल्न चाहेर होइन, भन्न चाहेर यो यस्तो हो, यस्तो घटना हो भनेर यथार्थ वास्तविकता बोल्न चाहेर हामीले लिइरहँदाखेरि हजुरलाई हाम्रो प्रश्नहरूको उत्तर दिन असहज भयो र त्यो प्रश्नको उत्तर दिन चाहनु भएन यदि भने पनि हामीले यहाँलाई फोर्स गर्ने छैनौँ र यहाँले प्रश्नको जवाफ, जुन प्रश्नहरू हुन्छन् त्यो जवाफ यहाँले दिन सक्नुहुनेछ, दिन चाहना भएको खण्डमा। हजुर हुन्छ, म सोध्छु है त।
हुन्छ हुन्छ।
जुन घटना पछिल्लो समय सञ्चार क्षेत्रमा युट्युबमा भाइरल भएको छ यहाँको घटना है, त्यो घटना यो हो भनेर मैले पोइन्ट नै गरेर पनि बोल्न सक्ने सामर्थ्य राख्दिनँ हजुर है।
हजुर हजुर।
वास्तविकता के हो नि भनिदिनुहोस् त।
वास्तविकता भन्नुपर्दाखेरि त छोरी धेरै अगाडिदेखि नै यस्तो बाउको बन्धनमा परेर आएको रहेछ। छोरीले भन्न सकिरहेको रहेन रहेछ। अब बाबाले पनि उसलाई धेरै दबाबमा गरेर राखिराख्नु भएको रहेछ। यस्ता कुराहरू तैँले बाहिर निकालिस् भने, यस्ता कुरा तैँले बाहिर भनिस् भने तेरो बहिनीहरूको जिन्दगी बर्बाद हुन्छ। आजै खाउँ खाउँ लाउँ लाउँ गर्ने भाइ बिना छन्, पढिलेखेका छन्, परिवार एक ठाउँमा छन्, तैँले यस्ता कुराहरू बाहिर निकालिस् भने भाइ बिनाको बर्बाद हुन्छ, पढ्न पाउँदैनन्, कहाँ जाने, आमा पनि एउटासँग पहिलो जान्छ, एउटा केटासँग मस्त भएर बस्यो भने यो घर कति लथालिङ्ग हुन्छ, तैँले भनिनस् र तैँले दबाएर राखिरखिस् भने भाइ बिना परिवार एक ठाउँमा हुन्छन् भनेर चाहिँ छोरीलाई चाहिँ बारम्बार त्यही शब्दहरू भनिराख्ने। यदि बाहिर निकालिस् भने तेरो जिन्दगी पनि बर्बाद भयो भयो, तैँले किन भाइ बिनाको नि जिन्दगी बर्बाद पार्छस् भनेर चाहिँ बाबा चाहिँले चाहिँ छोरीलाई बारम्बार त्यही भन्ने गर्दो रहेछन्। त्यही भनेर चाहिँ छोरीलाई युज गरिरहेको रहेछन्, धेरै समय अगाडिदेखि नै गरिरहेको रहेछ। र शुक्रबारको दिनको कुरा हो यो। र यी छोराछोरी, यो ठुलो छोरी चाहिँ एकदम अँध्यारो मुख पारी, अरू छोराछोरी पनि त्यति बोल्ने उयसमा थिएनन्। नहुँदाखेरि नानी के भयो भनेर सोद्धाखेरि नानी बोलिन। अनि उसको बाबाले के भन्नुभयो भने नानीलाई भात खा भनेर भन् भनेर भन्नुभयो। अनि मैले भने नानी भात खाऊ है भनेर भने, उसले भात खान्छु पनि भनिन, केही भनिन, मुख अँध्यारो गरेर राखिरहेको थिएँ। अनि मैले भने स्कुल जाँदा तिमी भात खाँदैनौ, पैसा सैसा लान्छ त्यही भएर नखाएको होला, आएर खाइहाल्छ नि भनेर मैले त्यति पनि केही पनि भनिनँ। अनि उसको बाबाले चाहिँ पछाडि कपालमा समाएर चाहिँ जा भात खान भनेर चाहिँ ढकल्नु भयो। ढकल्दाखेरि किचनमा गयो, किचनमा गएर नानी रुयो। अनि नानी रुइसकेपछि मैले दिदीबहिनीहरूलाई गाली पनि गरेँ, तिमीहरूले दिदीबहिनीलाई केही भन्यौ कि, केही पो तिमीहरूले टर्चर गरेर पो दिदी रोयो कि, आज त दिदी त नराम्रो गरी रुँदैछ, के भयो त भनेर सोद्धाखेरि मैले केही पनि भनेको छैन भने, अरू भाइ बहिनीले पनि केही भनेको छैन भने। त्यसो बाबाले पो गाली गर्नुभयो कि भनेर बहिनीहरूलाई सोद्धा खै हामीलाई थाहा छैन भन्यो उनीहरूले। अनि ठुलो दुईवटा छोरी स्कुल गयो, अनि दुईवटा छोरी थियो घरमा। अनि दुईवटा छोरीले एउटा छोरीले के भन्यो भने मम्मी बाबाले त खै दिदीलाई नराम्रो काम गर्नुहुन्छ कि क्या हो, झ्याल ढोका थुनेर कोही कोही बेला त झ्याल ढोका नि थुन्नुहुन्छ, दिदीलाई भित्र राख्नुहुन्छ, के गर्नुहुन्छ कोनि भनेर छोरीले भन्यो। छोरीले भन्दाखेरि अनि मैले भने कहाँ त्यस्तो काम गर्नुहुन्छ र, एउटा बाबाले छोरीलाई माया गर्नुभएको होला, तिमीहरूले गलत देख्यौ होला, त्यस्तो त होइन होला, त्यस्तो त हुन सक्दैन भनेर मैले भन्दाखेरि अँ त्यस्तो पनि माया हुन्छ र, हामी पनि यत्र छौँ, ढोका झ्याल नथुनिकन माया गर्दाखेरि पनि त हुन्छ नि, बाहिरै खुल्ला रूपले माया गर्दा पनि हुन्छ भनेर अरू सानो सानो छोराछोरीले भन्यो। अनि भन्दाखेरि त्यो दुइटा छोरी पनि गयो, अर्को दुइटा पनि गयो, चारैजना छोरी गयो। बाबुलाई त अगाडि नै बाउचैले पुर्याइदिएर आइसकेको थियो। अनि भरे शुक्रबारको दिन थियो, अनि दुइटा छोरी चाहिँ छिटै आयो। अनि मैले भने ए नानी तिमीले बिहान के भनेको थियौ, तिमीले त यस्ता यस्ता कुरा गर्यौ, यो त सोच्नै नसक्ने कुरा आज तिमीले गरेको छौ, के हो त यो कुरा, सत्य कुरा रहेछ भने त अगाडि निकाल्नुपर्छ। आज दिदीमाथि त्यस्तो घिनलाग्दो कुराहरू हुँदैछ भने भोलि तिमीहरूतिर पनि हुन्छ यस्तो घिनलाग्दो कुराहरू, सत्य कुरा के हो त भनेर नानीहरूलाई सोद्धाखेरि अनि सानो छोरीले भन्यो अँ मम्मी यस्ता कुरा त मैले अस्तिदेखिको देखिरहेको छु, तपाईँ यताउति जाँदा, तपाईँ पसल हुँदै जाँदाखेरि, यताउति हिँड्दाखेरि बाबाले दिदीलाई तानेर ल्याउनुहुन्छ, यता कोठामा राख्नुहुन्छ, अनि हामीलाई कोहीलाई कुकुर चराउनु जा भन्नुहुन्छ, कसैलाई पसल जा भन्ने, कसैलाई यता एकातिर पठाउने, दिदीलाई चाहिँ भित्र बोलाउनुहुन्छ भनेर छोरीहरूले भन्यो। अनि साँच्चै हो त भनेर भन्नुभयो। साँच्चै हो मम्मी, हामीले तपाईँलाई भन्न नसकेको हो, अब भनौँ त कसरी भनौँ, यता बाबा हुनुहुन्छ, उता तपाईँ मम्मी, दिदीको कुरा मैले कसरी भन्ने तपाईँलाई भनेर छोरीहरूले भन्यो। अनि फेरि छोरीहरू पनि आयो, दुइटा पनि आयो। अनि मैले भने ठुलो छोरीलाई चाहिँ मैले खेतमा लिएर गएँ, अब सोध्नु छ छोरीलाई धेरै कुराहरू। अनि मैले छोरीलाई बारीमा लगेर छोरीलाई सोध्ने कोसिस धेरै गरेँ, छोरी बहिनीहरूले त यस्तो यस्तो भन्छन्, के हो तिम्रो, के भइरहेको छ तिमीलाई भनेर भन्दा छोरी बोल्दै बोलिन। अब मैले एकैचोटि सोध्नुलाई पनि मैले सकिनँ। अनि नसक्दाखेरि छोरीलाई के भन्यो भने दिदीहरूले तिमीलाई बहिनीहरूले केही भनेको छ कि भनेर सोद्धाखेरि केही पनि भनेको छैन भनेर भन्यो।
अनि साथी म स्कुलमा पो तिमीहरूलाई केही भनेको छ कि, कुनै केटाहरूले केही गरेको छ कि, साथीहरूले केही भनेको छ भने मलाई भन, म तिम्रो मम्मी हो, मम्मी मात्रै नसोच, म तिम्रो साथी सरह गरेर मलाई सोच, तिमीहरूले मलाई नभने कसलाई भन्छौ, तिमीहरूको सबै थोक भन्ने मै हो, तिमीहरूको लागि मैले कति दुःख कष्ट भोगेर आएँ, बाबाको यातना मैले कति सहेको छु, आज तिमीहरूकै मुख हेरेर मैले बाँचेको छु, तिमीहरूको बाबाको मुख हेरेर बाँचेको होइन, म तिमीहरूको मुख हेरेर बाँचेको, तिमीलाई आज साह्रो गाह्रो पर्दाखेरि म यो अनुहार हेरेर म बाँच्न सक्दिनँ, सत्य कुरा के हो भन भनेर भन्दाखेरि नानीले बोलिन। अनि साथीहरूले केही गरेको छ भन्दा बोल्दै बोलिन, बहिनीहरूले केही भन त भन्दा बोलिन। अनि लास्टमा गएर मैले के भने भने तिमीलाई बाबाले केही भन्नुभएको छ, केही गर्नुभएको छ त भन्दाखेरि छोरी रुयो, केही नभनिकन आँखाबाट आँसु मात्रै झार्यो। अनि भन तिमीलाई के भएको छ भन भन्दाखेरि छोरीले के भन्यो भने मम्मीले बाबाले त नभन्नु भनेको छ, यदि कुरा भनिस् भने बहिनीको जिन्दगी बर्बाद पारिदिन्छु, मम्मीको जिन्दगी बर्बाद हुन्छ, म भित्र गएर थुनिन्छु, अनि कसले पाल्छ, कसले पढाउँछ, कसले हुर्काउँछ, यत्रो चाचा र छोराछोरी छन्, भाइ बिना छन्, पढ्न पाइरहेका छन् भनेर भन्नुहुन्छ भनेर भने। त्यति भनी छोरी बारीबाट उठेर घर आए। अनि मलाई त्यहाँ बारीमा बस्नु मन लागेन, म पनि घरमै आएँ। घरमा आइसकेपछि अनि बेलुका खानासाना बनाएँ, पाँचवटै छोराछोरीलाई खाना दिएँ ओरेँ। अनि तिनवटा छोरीहरूलाई भाँडा माझ्न जाऊ भने, अनि नानीहरू भाँडा माझ्न बाहिर निक्ल्यो। बाबा चाहिँ यतापट्टि कोठामा बसिरहनु भएको थियो। अनि मैले ठुलो छोरीलाई सोधेँ, नानी तिमीलाई बाबाले के के गर्नुभएको छ, तिमीलाई के गर्नुभएको छ, तिमी सत्य कुरा खोलेर भन, तिमी र म दह्रो भएर यी कुराहरू अगाडि निकाल्ने भने भाइ बिनाको पनि जिन्दगी बर्बाद हुँदैन, भाइ बिना पनि इज्जतमा बस्न पाउँछ। आज तिमीले यी कुराहरू लुकायौ भने त जिन्दगी त बहिनीहरूको पनि बर्बाद हुन्छ, तिम्रो जिन्दगी बर्बाद भयो भने बहिनीहरूको पनि जिन्दगी बर्बाद हुन्छ। तिमी दह्रो हौ, तिमीमा भएको शरीरमा भएको घटना तिमीलाई के भइरहेको छ सबै कुरा तिमीले बताऊ भन्दाखेरि छोरीलाई बोल्दै बोलिन। अनि मैले भने तिमीलाई बाबाले नराम्रो काम पनि गर्नुभएको छ छोरी भन्दाखेरि अनि मुन्टो हल्लाई अँ भनेर भने। त्यति भन्ने बित्तिकै मैले छोरीलाई सोध्न पनि सकिनँ र म उभिन पनि सकिनँ त्यो ठाउँमा, र म अर्को कोठामा गएँ। मैले धेरै हृदयलाई सान्त्वना दिन कोसिस गरेँ, सकिनँ, मैले त्यस्ता कुराको क्वेसन गर्न पनि सकिनँ। नसकेपछि म अर्को कोठामा गएर एकछिन घुमेँ, एकछिन रन्थनिएँ, ती कुराहरूमा म एकदम रन्थनिएँ। अनि मैले अब यत्तिकैमा त मैले छोड्नु मिल्दैन, आखिर यो छोरीलाई घटना घटेको छ भने भोलि आज सुस्तले सबै लुकाएर छुपाएर राख्यो भने त भोलि अरू छोरीलाई पनि घटना घट्न सक्छ। वास्तविक कुरा के हो मैले छोरीको मुखबाट त बुझ्नुपर्छ भनेर फेरि मनलाई शान्त गरेर छोरी भाटामै आएँ। अनि छोरी भाटामा आउँदाखेरि छोरीले के भन्यो भने बोल्दै बोलेन छोरी, एकदम होमवर्क गर्ने जस्तो गरेर टोलिएर बसिरहेछ। अनि मैले छोरीलाई के भनेँ भने नानी तिमीलाई बाबाले गर्नु नै भएको हो त भनेर सोद्धाखेरि अँ भनेर भन्यो। अनि कतिचोटि भयो त नानी तिमीलाई यस्तो गर्नुभएको भन्दा धेरैचोटि भयो भनेर भने। फेरि बोल्न सकेन, चुप्प लागेँ म, छोरीसँगै उभिरहेँ त्यहीँनेरि, छोरी घोप्टो मुन्टो पारिरहेको छ। अनि बोल्न सकेन फेरि एकछिन, फेरि सोधेँ मैले, नानी तिमीलाई माथि शरीरमा मात्रै छुनुभएको हो कि गर्नु नै भएको हो कि, तिम्रो त बाबाको त केही रेसिपी छैन, केही छ भन्ने कुरो पनि भन नढाँटिकन, तिम्रो लागि म जहाँ जानुपर्छ, तिम्रो लागि म जहाँ लड्नुपर्छ, तिम्रो लागि म साथ दिन तयार छु, तिमी भन सत्य कुरा के छ नानी भनेर सोद्धाखेरि नानीले भन्यो मम्मी मलाई धेरैचोटि बाबाले त्यस्तो घिनलाग्दो कुराहरू गर्नुभएको छ र गर्दै पनि आउनुभएको भनेर भने। अनि साँच्चै हो त नानी भन्दा साँच्चै हो। अनि म कहाँ गएको थिएँ र यस्तो व्यवहार तिमीलाई गर्नुहुन्छ, म त घरमै भएको बेलामा हो कि म नभएको बेलामा हो भन्दा अब म कोही बेला पसल जाने, कोही बेला यताउति हिँड्दाखेरि, कोही बेला यहाँ अगाडि बहिनीको घरमा सेवा गर्न जान्थेँ त्यहाँनिर, त्यतिखेर म उसले मौका छोप्दो रहेछ छोरीलाई चाहिँ। अब उसले मलाई के भन्थ्यो भने व्यापार गर तिमी, व्यापार गर, व्यापारमा हिँड्यौ भने अहिले म छु र पो तिमीले सिकिरहेको छौ, जानिरहेको छौ, व्यापारमा हिँड भनेर उसले पनि बारम्बार मलाई भनिरहेको थियो। ठिकै छ, अब तपाईँ हुँदै व्यापार सिक्यो भने मेरै लागि हो त्यो त, छोराछोरी बढ्दैछन्, सधैँभरि शरीर एकै नासको हुँदैन, उसको पनि दुईवटा खुट्टा अपरेसन गरेको छ, सधैँभरि एकै नासको हुँदैन भनेर मैले पनि त्यो सोचेर व्यापार गर्न सुरु गरेको थिएँ। व्यापार पनि गरिरहेको थिएँ, हाट हाटमा कुदिरहेको थिएँ, व्यापार गर्थेँ। व्यापार गरेर आउँदाखेरि पनि साँझमा पनि त्यस्तै त्यो व्यापारको हिसाबमा पनि त्यस्तै कराउने, त्यस्तै गर्दै गर्दा गर्दै गर्दा नानीलाई मैले शुक्रबार शनिबार साँझ उसको बाबाले रक्सी खाएर आएर पिट्नुभयो। अनि पिटेर मलाई एकदम पिट्नुभयो। पिट्दाखेरि नानी मलाई खेदाउनु भयो घरबाट, मैले भागेँ। भागेपछि मलाई ढुङ्गाले हान्दै खेदाउनु भयो, मुख छाडेर गाली गर्नुभयो। म बाटैबाट भागेँ, उहाँले पनि मलाई बाटैबाट खेदाउनु भयो। अनि म पछाडि घरको बाटो पछाडि फर्केर घर पछाडि आएँ। उहाँले चाहिँ सोचेछ अब सिधै गयो भनेर चाहिँ फेरि आएर बाइक लिएर मलाई खोज्न बाटैबाट जानुभयो। अनि मैले पछाडिबाट नानीहरूलाई आऊ तिमीहरू मसँग आऊ, जसरी हुन्छ यतै बसौँ भनेर नानीहरूलाई भन्दाखेरि एउटा नानीले जुन पीडामा परेको नानीले चाहिँ एउटा ब्याग बोकेर चाहिँ मसँग आयो, चप्पल बोक्यो, ब्यागहरू चुन्नीहरू बोकेर मसँग आयो त्यो नानी।
अनि आइसकेपछि अनि मैले बाटोमा खेतमै राखेँ। उसको बाबाले घरमा रक्सी खाएर झगडा गरिरहेको छन्। त्यहाँ दुईजना बहिनीहरू पनि आइराख्नु भएको छ, त्यहाँ सुनिराख्नु भएको छ। हामी पर खेतबाट हेरिरहेको थियौँ। अब सत्य कुरा मलाई थाहा छैन। अब मैले एकैचोटि छोरी बाहिर लिएर हिँड्नु पनि अब मलाई डर छ। अब श्रीमानले कुट्यो भन्ने बित्तिकै मैले अब त्यति कुट्ने बित्तिकै मैले बाहिर गएर छोरीले अब सत्य घटना भनेको छैन, पुरै बोलेकै छैन। अब म बाहिर गएर भनौँ भने अब सत्य कुरा छैन। अनि मैले खेतमै छोरीलाई राखेँ। अनि खेतमै राख्दाखेरि मैले छोरीलाई सबै कुरा भन, छोरी म तिम्रो लागि साथ दिने म छु। आज यी कुराहरू मैले मम्मीलाई भनेर चाहिँ मम्मीले चाहिँ मलाई भोलि गएर के गर्नुहुन्छ होला, मम्मीले मेरो बदनाम गर्नुहुन्छ होला, मम्मीले भरे मलाई कुट्नुहुन्छ होला, पिट्नुहुन्छ होला भनेर नसोच, तिमीले मलाई भन छोरी, म तिम्रो लागि साथ दिन तयार छु, जहाँ गए पनि म तिम्रो लागि लड्न तयार छु। तिमी यस्तो गलतमा आज परिरहेको रहेछौ, तिमीले नभनेको कारणले आज गलतमा परेको छौ, आज यस्ता कुराहरू बाहिर आएको छ, तिमीले हिम्मत गर, तिम्रो शरीरमा आफ्नो बाबाले कसरी खेलिरहेको छ त्यो खेलेको पना सम्झेर तिमी घिनलाग्दोपनाबाट बाहिर निक्ल, आज तिमी दह्रो हुनुपर्छ, सत्य कुरा के हो तिमीले भन्नुपर्छ भन्दाखेरि छोरीले राम्रोसँगले पनि भनिन। अनि पिपरामा गएर भन्छु भनेर छोरीले त्यही आधारले भन्यो, भन्छौ त भनेको भन्छु, सबै कुरा तिमीले नढाँटिकन तिम्रो जीवनमा के भइरहेको छ तिमीले सत्य कुरा भन्छौ त भन्दा छोरीले म भन्छु मम्मी भनेर भने। त्यसो भए जाने त भनेर फेरि मैले भने जाने भनेर भनौँ। राति 10-11 बजेको थियो, यहीँ थियौँ। अनि त्यतिखेर हामी उहाँ बोडगाउँ गयौँ। बोडगाउँमा एकजना बहिनीको घर थियो, त्यहीँ राति गयौँ। बहिनी सुतिरहनु भएको थियो, ढोका खोल्ने माग्यौँ, ढोका खोलेर त्यहीँ सुत्यौँ। बिहान 5 बजे उठेर हामी गयौँ। पिपरा गयौँ, 5 बजे पिपरा गएनौँ, त्यो एक साइडमा बसिरहेको थियौँ। अनि अलि उज्यालो भएपछि हामी पिपरा गयौँ। पिपरा गइसकेपछि भित्र सरहरूलाई भेट्यौँ, इलाकामा गयौँ। गएर चाहिँ अनि सरसँग भेट्यौँ। अनि सरलाई के कारणले आउनुभएको भनेर सुरु गेटमै सोध्नुभयो। अब के भन्ने अब शब्द पनि छैन। अनि मैले भने बलात्कार केसमा म आएको हुँ भनेर भन्नुभयो। त्यसो भए जानु मुदाफाटमा जानु, मुदाफाटमा गएर सरहरू हुनुहुन्छ उहीँ भेट्नु भनेर भन्नुभयो। अनि मुदाफाटमा गयौँ। मुदाफाटमा गएपछि सरहरू हुनुहुँदो रहेछ। अनि सरहरूले भन्नुभयो, मैले भने सर यस्तो यस्तो भएको रहेछ, यस्तो यस्तो भयो छोरीलाई, आज म यहाँ आएको छु भनेर भन्दा ल बस्नु, तपाईँ ठेगानमा आउनुभएको छ, तपाईँ नडराउनु, अब ठाउँमा आउनुभएको छ भनेर भन्नुभयो। अनि श्रीमानको फोन छ त भन्नुभयो। मलाई फोन नम्बर थाहा छैन सर, म त्यति फोन पनि बोक्दिनँ, मलाई फोनको बारेमा केही पनि थाहा छैन भनेर भने। अनि श्रीमानको फोटो छ त भन्नुभयो। मसँग फोटो पनि छैन, यहाँ एकजना म्याडम हुनुहुन्छ, उहाँसँग नम्बर छ, उहाँ म्याडमले मेरो श्रीमानलाई सबै चिन्नुहुन्छ, उहाँ म्याडम कहाँ हुनुहुन्छ बोलाउनु, यहाँ एकजना म्याडम पनि हुनुहुन्छ भनेर भने। अनि उहाँ म्याडमको ड्युटी सुरु भएको रहेन रहेछ। म बोल्दै गर्दा एकछिनमा म्याडम पनि आइपुग्नु भयो। अनि मैले भने म्याडम अस्ति तपाईँसँग एउटा केस मिलाउन आएको मान्छे थियो नि, त्यो मेरो श्रीमान हो, उसको नम्बर तपाईँसँग छ नि भन्दा अँ छ, त्यो मान्छेले त मलाई हिजो पनि फोन गरेको थियो, यहाँ हराएको एकजना मान्छे थियो भेटियो भनेर त्यो मान्छेले मलाई फोन गरेको थियो, छ त्यसको नम्बर त भनेर भन्नुभयो। अनि सरले खै ल्याउ त भनेर त्यहाँ नम्बर म्याडमले सरलाई दिनुभयो। अनि अहिले हामीले फोन गर्नु मिल्दैन, त्यो मान्छेलाई फोन नगरौँ भन्नुभयो। अनि सिआइडी लगाएर कसरी हुन्छ, सिआइडी गर्ने भाइहरूलाई चाहिँ सिआइडी गरेर कसरी हुन्छ त्यो मान्छेलाई छोप्नुपर्छ भनेर चाहिँ उहाँहरू सल्लाह गर्नुभयो। अनि मैले के भने भने पुलिसको मान्छे हो भने त उसले त परैबाट चिन्छ सर, कसरी हुन्छ त्यो मान्छेबाट चाहिँ एकदम जोगिएर त्यो मान्छेलाई छोपेर ल्याउनु, त्यो मान्छे एकदम डरलाग्दो मान्छे छ, त्यसले त पुलिसको मान्छे हो भनेको त त्यो गन्धले पनि थाहा हुन्छ त्यो मान्छेलाई त भन्दाखेरि त्यस्तो नडराउनु म्याडम, अब तपाईँ ठेगानमा आउनुभएको छ, त्यो मान्छेलाई कसरी छोप्नुपर्छ हामीले जानिसकेका छौँ, हाम्रा पनि मान्छेहरू छन्, तपाईँ एकदम नडराउनु, यहीँ ठेगानमा आउनुभएको छ भन्नुभयो। अनि जानुभयो खोज्नलाई। अनि खोजिसकेपछि एकछिन पछाडि उहाँलाई त्यो 4 नम्बरदेखि भित्र छोप्नु भएछ। अनि छोपेर ल्याउनु भयो। अनि ल्याइसकेपछि मेरो बयान मसँग पनि सोधीखोजी गर्नुभयो म्याडमले, छोरीलाई पनि सोध्नुभयो, एउटा एकै ठाउँमा राखेर सोध्नुभयो। अनि फेरि अर्कोचोटि मलाई अर्को कोठामा राख्नुभयो, नानीलाई एउटा कोठामा राख्नुभयो, सोध्नुभयो, मिसिलहरू सबै तयारहरू पार्नुभयो। सबै तयार पारिसकेपछि नानीको पनि बयानहरू सरहरूले लिनुभयो। लिँदाखेरि अब अहिलेसम्म के भइरहेको छ, अब सरहरूले उहाँ हेरी गरिराखेको छु भनेर भन्नुहुँदैछ। अब के गर्नुहुँदैछ सरहरूले, अब नानी यस्तो पीडितमा छ, नानीले उसले सबै भनिरहेछ, मम्मी मलाई यस्तो गरेको यस्तो गरेको, जुन युज मलाई गरिरहेको छ त्यही युज त्यो छोरीलाई पनि गरिरहेको छ। छोरीले बारम्बार भन्छ, आइतबार बिहान सबै सरहरूलाई सबै कुरा बताएछ, आफ्नो भएको पीडा सबै भनेछ। भनेपछि छोरीले, मैले छोरीलाई सोद्धाखेरि छोरी तिमीलाई के के भएको थियो त ल भन त, तिमीले त आखिर सरहरूलाई त भन्यौ, मलाई पनि त भन न कस्तो कुराहरू रहेछ त बाबाले तिमीमाथि गर्नुभएको भनेर सोद्धाखेरि छोरीले भने मलाई जसरी उसको बाबाले युज गर्नुहुन्थ्यो, मलाई जसरी उ गरेर राख्नुहुन्थ्यो, छोरीलाई पनि त्यही तरिकाले युज गरेर राखिराख्नु भएको रहेछ। र दबाईहरू पनि खान दिनुभएको रहेछ, दुईवटा चक्की दबाई पनि खान दिनुभएको रहेछ, त्यो पनि छोरीले खाएको रहेछ। मसँग जसरी सम्पर्क गर्ने छोरीलाई पनि त्यस्तरी गरेर सम्पर्क गर्नुहुँदो रहेछ। त्यस्तो गर्दाखेरि छोरी आज यति पीडामा छ, यति कष्ट यति पीडामा दबिएर बसेको रहेछ। आज छोरीले के भन्छ बारम्बार, मैले यी कुरा नभनिकन मैले बिखाएर मरेको थियो भने त आज म यो अवस्थामा पर्ने थिइनँ, म यो अवस्थामा हुने थिइनँ होला।
मम्मी भन्ने कुरो आज उसले त्यस्ता कुराहरू गर्छ। म उसलाई हिम्मत दिन्छु, आँट दिन्छु, छोरी तिमी यस्ता कुराहरू नगर।
यसरी पीडित रहेछन्, प्रताडित रहेछन्, तपाईँले त्यस्तो पहिलेदेखि कुनै खालको शङ्का गर्नु भएन म्याडम?
त्यस्तो खालको शङ्का गर्ने वातावरण पनि नदिने के। बाबाले चाहिँ कस्तो व्यवहार गर्नुहुन्छ भने एउटा बाउले कसरी छोराछोरीप्रति गर्ने व्यवहार कसरी गर्नुपर्छ, आफ्ना स्वास्नी छोराछोरीलाई कसरी राख्नुपर्छ भन्ने कुरो त्यो सबै प्रक्रिया मिलाएरै राखिरहेको देखिएको थियो त्यो अवस्थामा। अहिले आउँदा चाहिँ त्यो व्यवहार त्यस्तो घिनलाग्दो रहेछ। त्यो अवस्थामा त अब छोराछोरीलाई पनि एकदम शिक्षा दिने, अब छोरी तिमीहरू राम्रोसँगले पढ, अहिले हाम्रै काखमा हो, तिमीहरूले पढ्ने, लाउने, खाने, दङ्ग्याउने, घुर्की देखाउने बेला भनेको हाम्रै काखमा हो। तिमीहरूले जति सक्दो पढ्यौ भने भोलि पर्सि दुःख पाउँदैनौ। अर्का घरमा गएर ज्वाइँ चेलाले तिमीहरूलाई दुःख दियो भने पनि तिमीहरूले तिम्रो हातमा पढाइ छ भने हतियारै तिमीहरूको पढाइ हो। अहिले जति सक्दो पढ, म घुँडा धसेर हुन्छ कि कसरी हुन्छ म पढाउँछु तिमीहरूलाई, पढ। पढेपछि तिमीहरूले भोलि पर्सि दुःख पाउँदैनौ, ज्वाइँ त्यस्तै पऱ्यो भने तिमीहरूले एउटा न एउटा जागिर खान्छौ भनेर छोराछोरीलाई राम्रोसँगले बसाउने, सिकाउने, गाली गर्ने ठाउँमा गाली गर्ने। छोराछोरी एकछिन ढिलो आएन भने पनि किन ढिलो आए त यिनीहरू, किन यति समयसम्म कहाँ गए त यिनीहरू, छोरीलाई राम्रोसँगले सम्झाउने, छोरीहरू बाहिर हिँडेको राम्रो हुँदैन भन्दै मलाई पनि गाली गर्ने गर्नुहुन्थ्यो। अनि मैले पनि उनीहरूलाई गाली गर्थेँ। बाबाले ठिक समयमा स्कुल जाने, ठिक समयमा आउने भन्नुभएको छ, तिमीहरूले यति तलमाथि केही गर्यौ भने मैले गाली खानुपर्छ, तिमीहरूलाई बाबाको बानी सबै थाहा छँदैछ, तिमीहरू टाइममा स्कुल आउने जाने गर र स्कुलबाट छुट्टी हुने बित्तिकै काहीँ नजाऊ, तिमीहरू सरासरी घर आऊ है, फेरि खोज्न जानुभयो भने तिमीहरूलाई बाबाले पिट्नुहुन्छ नि भनेर मैले पनि मलाई भन्न लाउने, मैले पनि भन्ने छोरीहरूलाई दुईजनै भएर सम्झाउने गर्थ्यौँ। र छोराछोरीलाई कुन आधारमा राख्नुपर्छ, कसरी शिक्षा दिनुपर्छ, कसैका छोरी चेली अब बिहेदान गरेर आए, भागेर आए भने फलानाको छोरी यसरी आएको छ, आज आमा बाउसँग भएको थियो भने यसरी दङ्ग्याउँथ्यो होला, खान्थ्यो होला, आज यो उमेरमा यस्तो काम गरिरहेको छ, तिमीहरू त्यस्तो नगर, अहिले पढ्ने बेला छ, तिमीहरूको पढाइ लेखाइ नै तिमीहरूको ठुलो कुरो हो भनेर चाहिँ उहाँले त्यस्तो शिक्षा दिनुहुन्थ्यो क्या। त्यो सोच नै, त्यो वातावरण नै राख्दै नराख्ने के छोराछोरीप्रति त्यस्तो बाउले। अब एउटा आफ्नो बाउ अब एउटा जिम्मेवारी लिएर चाहिँ आफ्ना स्वास्नी छोराछोरीलाई अधीनमा राख्ने, शिक्षा दिने, आज यी फुल जस्ता छोरीहरूलाई फुलाएर चाहिँ आज अर्काको घर दिने जातलाई चाहिँ आज यति स्याहारेर यति इज्जत गरेर भोलि गोडा धोएर दिने छोराछोरीलाई पनि यस्तो गर्छ होला भनेर त मैले सोचेको पनि थिएन, कल्पना पनि गरेको यस्तो छँदा पनि थिएन क्या, यस्तो कल्पना गर्ने स्थिति पनि थिएन यो घरमा। यस्तो हुन्छ होला भनेर त मैले 10 मनमा एक मन पनि चिताएको थिइनँ। तर नचिताउँदा अनि छोरी यति पीडामा रहेछ, यति दर्दनाक खाल्टामा परेको रहेछ, यस्तो बन्द कोठामा यो छोरीलाई तडपाएर राख्दाखेरि त छोरीले कति आमालाई सम्झी होला, कति त छोरीले बोल्ने सकेको थिए। आज एउटा जन्म दिने बाउले पनि आज छोरीलाई यस्तो गर्छ भनेर सोचेको पनि थिएन। आज जुन विश्वास एउटा बाबुआमाप्रति छोराछोरीको हुन्थ्यो त्यो विश्वास पनि त्यो बाउले दिएन। आज त्यही हातले छोराछोरीलाई घुमायो फिलायो, हिँड्न सिकायो, आज त्यही बोलीले बाबा भन्न सिकाएको शब्द थियो। आज त्यही मान्छेले त्यस्तो गलत गर्छ होला भनेर सोचेको पनि थिएन। आज जवानी छोराछोरी छन्, घरको स्थिति सबै बुझेका छन्, घरको दुःख छोराछोरीले गर्छन्, मैले पनि एउटा व्यापार गर्नुपर्छ भनेर मैले हाट हाटमा पनि पसलहरू लिएर गरेको थिएँ। छोरीहरू बिहान बेलुका भात पकाउने भएका छन्, पकाउँछन्, खान्छन्, भाइलाई स्कुल पठाउँछन्, उनीहरू स्कुल जान्छन्, आएर घर गर्छन् भनेर मैले त्यो ढुक्कले आफ्नो व्यापार गरेर हिँडेको थिएँ। तर छोरी त बारम्बार बाबुको पीडामा परेको रहेछ। छोरीले कति भन्न खोजेको रहेछ, अब कसरी भन्ने, मम्मीलाई यति यातना दिएर ल्याएको छ बाबाले अहिलेसम्म, एकचोटि पनि बाबाले यस्तो यातना दिँदा दिँदा पनि पटक पटक सौदा ल्याउँदाखेरि मम्मीले सहेर बसेको थियो। आज बिछोडिएको घर पनि आज फेरि जुटेको छ। म एउटाले यस्ता कुराहरू सहेँ भने मेरो भाइ बहिनीले पढ्न पाउँछन्, मेरो मम्मीले दुःख पाउँदैन भनेर उसले त्यस्ता कुराहरू कल्पना गर्दो रहेछ। ऊ त बारम्बार ऊ नेतागिरी गरेर हिँड्ने मान्छे, एउटा बच्चीलाई त उसले त हत्केलामा त्यसै लिइहाल्छ नि, यत्रो घरमा यत्रो षड्यन्त्र गरेर बसेको मान्छे, त्यो एउटा दुधे बालखालाई त उसले त त्यसै नचाउँछ, त्यसै घिनलाग्दो व्यवहार गर्छ भनेर त सोचेको पनि थिएन।